रेदो प्रोभ, उच्चारणमा ध्यान दिनु होला है। रेदो प्रोभ, रेदो प्रोभ भनेको चाहिँ जाँतो पिस्ने। नेपालीमा जाँतो भन्छ, तर हाम्रो गुरुङहरूको जिब्रोले सेतीमिति जाँतो भन्न मान्दैन, हामी झाँतो भन्ने गर्छौँ। तर गुरुङ भाषामा चाहिँ जाँतोलाई रेदो भनेर भन्ने गरिन्छ। रेदो प्रोभ, रेदो प्रोभले, रेदो प्रोभले जाँतो पिसेको, रेदो प्रोभले। रेदो प्रोदिव अथवा रेदो प्रोरिव भनेको चाहिँ जाँतो पिस्दै, जाँतो पिस्दै भन्नु पर्यो भने कोही कोही ठाउँमा भन्छ रेदो प्रोदिव अनि कोही कोही ठाउँमा भन्छ रेदो प्रोरिव। रेदो प्रोदिवले अथवा रेदो प्रोरिवले भनेको चाहिँ जाँतो पिस्दै गरेको। रेदो प्रोदिवले अथवा रेदो प्रोरिवले जसरी भन्दा पनि हुन्छ है। च रेदो प्रोदिवले खाबच, हेर्नुस् है, च रेदो प्रोदिवले खाबच अथवा च रेदो प्रोरिवले खाबच। त्यस्तै गरी च रेदो प्रोदिवले खाउ हो अनि फेरि च रेदो प्रोरिवले सु हो भन्छ। सबैको एउटै अर्थ हो। त्यो जाँतो पिस्दै गरेको को हो, खाबच अथवा खाउ हो अथवा सु हो भनेको को हो। त्यस्तै गरी खाब्जा पनि भनिरहेको पाइन्छ। त्यो चाहिँ छोटकरीमा हो है, याद गर्नु होला, छोटकरीमा हो। खाबलाई खाप बनाइएको हो। खासमा भन्ने हो भने प्रोनाउन्सलाई आधा अक्षर बनाउन पाइन्न, पुरै लेख्नुपर्ने हुन्छ। खाब्जा भनेर भन्छ भने बोलीचालीमा मात्रै भन्नु होला। च रेदो प्रतिबले खाब मोना, हेर्नुहोस् है, च रेदो प्रतिबले खाब मोना, मोना अथवा मुना दुई तरिकाले भन्ने गरिन्छ भन्ने कुरा मैले पहिले सिकाइसकेको छु। च रेदो प्रतिबले खाब मोना अथवा च रेदो प्ररिबले खाब मोना। त्यस्तै गरी च रेदो प्रतिबले खाउ मोना अनि फेरि च रेदो प्ररिबले सु मोना। त्यो भनेको चाहिँ त्यो जाँतो पिस्दै गरेको को रहेछ भनेको मोना अथवा मुना, याद गर्नु होला है। रेदो प्रोध, रेदो प्रोध जाँतो पिस, रेदो प्रोध रिसाएर भन्नु पर्यो भने फेरि रेदो प्रोधो यसरी भन्ने गरिन्छ है, रेदो प्रोध। अनि कसैलाई फेरि सजेसन दिनु पर्यो भने फेरि रेदो प्रोदु यसरी भन्ने गरिन्छ। रेदो प्रोदी, रेदो प्रोदी भनेको चाहिँ जाँतो पिस त, रेदो प्रोदी अन्तिममा दी छ नि, त्यसको सट्टामा दे लगाएर रेदो प्रोदे यसरी पनि भन्ने गरेको पाइन्छ है। सुन्नुभयो भने अनौठो नमान्नु होला। रेदो प्रई, रेदो प्रई भनेको जाँतो पिस्यो भनेको। रेदो प्रोही, रेदो प्रोद ओ, रेदो प्रोद ओ भनेको चाहिँ जाँतो पिस है भनेको, रेदो प्रोद ओ। अनि फेरि रेदो प्रोछे भन्छ फेरि है। रेदो प्रोछे भनेको चाहिँ जाँतो पिस न भनेको, रेदो प्रोछे। रेदो प्रोदिमो, हेर्नुहोस् है, रेदो प्रोदिमो भनेको चाहिँ जाँतो पिस्दैछिन् भनेको। रेदो प्रोदिमो भन्नुको सट्टामा रेदो प्रोदिमु यसरी पनि भन्छ। अनि फेरि रेदो प्रोदिसुमो, रेदो प्रोरिसिम है, रेदो प्रोसिनमो यसरी पनि भन्ने गरिन्छ। ङ रेदो प्रम ओ, ङ रेदो प्रम ओ, म जाँतो पिस्छु है। ङ रेदो प्रम ओ, ङ रेदो प्रोले आ, ङ रेदो प्रोले आ भनेको चाहिँ म जाँतो पिसु भनेको। ङ रेदो प्रोले आ भन्नुको सट्टामा ङ रेदो प्रोले वा यसरी पनि भन्ने गरिन्छ। रेदो प्रोदिल आ, रेदो प्रोदिल आ भनेको चाहिँ जाँतो पिस्दै हो। रेदो प्रोदिल आ भन्नुको सट्टामा रेदो प्रोदिल वा अथवा रेदो प्रोरिल वा यसरी पनि भन्ने गरिन्छ। रेदो प्रोदिन, रेदो प्रोदिन जाँतो पिस्दै रहेछ, रेदो प्रोदिन अथवा रेदो प्रोरिन। उच्चारणमा ध्यान दिनु होला है। प्रोब भनेको पिस्ने, प्रोब यो शब्द कसरी बनेको हो त? आधा प प्लस रो प्लस ब, प्रोब।